So another day of fishing, same locations, all set up. Let's see आज कोही माछा पर्छ कि पर्दैन। So still the weather एकदम राम्रो छ। अहिलेको लागि चाहिँ यता अपिल भाइ यहाँ सेटअप छ भाइको, अनि म अनि मिलन भाइ र मनिष भाइ पनि they are on the way. So let's see आजको फिसिङ कस्तो हुन्छ and let's enjoy this beautiful weather. यो बेड कसरी हाल्छ भने देखाइदिनु आज।
यो?
च्यात्त लगाएर। यो एङ्गलिङ ट्याकलले चाहिँ अलिक धेरै दिनु रहेछ कि भाइ, मैले सोचेको थिएँ अरे। यो 8 पाउन्डको हो नि त र?
हजुर, होइन, हाफ पाउन्डको।
हाफ पाउन्ड भनेको चाहिँ यो 8 टु 16को। ए, अलिक धेरै दिने कि ल है, आजको चारो चाहिँ हाम्रो ऱ्याग वर्म्स। सानो हुने चाहिँ म त यसको दुइटो बनाइदिन्छु।
टाउको यहाँ रहेछ। टाउकोलाई चाहिँ जहिले पनि बाहिर।
यहाँ। यो चाहिँ के किनेको हो कि बनाएको हो?
हजुर, किनेको हो।
ऊ आइपुग्यो अर्को साथीहरू त्यहाँ।
खै।
ऊ मनिषहरू।
माथिबाटै झरेछ। आत्तियो होला नि।
झेलिछ क्या अहिले। जहिले पनि। यो चाहिँ भाइको सेटअप। माथि दुईजना भाइ, मानबहादुर अनि मिल्लु। आइपुगेको अवस्था। अन्त कसरी हो? सिकिरहनु पऱ्यो।
च्याट्ट अर्को छ।
अनि सिकिदिने हो? ठिक रहेछ त।
चट्ट सिकिने।
साइकल चाहिँ चारो चाहिँ धेरै खाँदो रहेछ। चारो धेरै खाँदो रहेछ। सिँगी जाँदो रहेछ।
फेरि
तर आज धेरै छ, प्रशस्तै छ यो हाम्रो आजको ऱ्याग वर्म्स। आयो दुईजना भाइहरू, मिल्लु अनि मानबहादुर, सेटअप गर्दै गरेको अवस्था। ल है, मिल्लु भाइको फर्स्ट कास्ट। ल है, पर्फेक्ट डेमो। उए आमामा, ठिक छ है। ठिक छ। मिल्लु, मिलन भाइ, मानबहादुर भाइ चाहिँ गेटिङ रेडी। ठिक छ। यता कुकुर पनि भुकिरहेको अवस्था भाइतिर। एकछिन। So first catch of the night.
You need to be quick, he's drowning.
Yeah.
In the air.
Yeah, ल भाइ, ल फर्स्ट क्याच होइन?
Yeah, first catch.
First catch.
There you go, mate.
Yeah, bye bye. Yeah, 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 nice.
There you go.
So appeal भाइको फर्स्ट क्याच। गुड। ल, ओके। First cast. ओ, निकै टाढा गयो त यार।
Oh, wow.
I think. No, no, no. Mine is to the right. I think that's a good, good cast. Good one. ओइ, दुइटा।
दुइटा परेछ है।
ओ, अपिल भाइ आजको चाहिँ टप फिसरम्यान है।
सानो रहेछ।
खै? यो चाहिँ, ओइ।
And this one.
यो चाहिँ अलिक ठिकै रहेछ एउटा चाहिँ। है?
यो अघि यत्रो मैले छोडिदिएँ।
छोडिदियो? आइगयो, या। बाइट चाहिँ हानेछ न? ल, क्याच एन्ड रिलिज अगेन। ल, है, गयो। आमामा, गयो, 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 गयो। या, गुड क्याच भाइ। जस्ट लुकिङ गुड है। अब ठुलो पऱ्यो भने चाहिँ राख्नुपर्छ। 42 centimeter legal size. So another small, small, small sea bass caught by Milan bhai. So, बोनी भएन?
हजुर।
Yeah, good. So again, good one. So bhai gonna now release it into the wild. आमामामामा। Yeah, ठिक छ है। Now we have to catch the big one, yeah?
Yeah, big one, big one.
जस आज चाहिँ हामी चारजना, भद्र भाइ चाहिँ स्टिल अन the way. भद्र आउँछ न आज यार? जस आज भद्र भाइको चाहिँ नयाँ गाडी आउँछ। यहाँ चाहिँ मानबहादुर भाइ र मेरो, ओहो, मेरो पनि निकै मुभमेन्ट गर्छ त, के हो? ल है, अब तान्नुपर्छ। छैन। भाइ, सानो। Oh, yes. बोनी भयो, बोनी। ए, माछाले। ल है, ल, first catch of the day. I'm gonna now release it into the wild. यो चाहिँ आजको फर्स्ट क्याच। यसलाई चाहिँ सानो भएर I'm waiting for the big one, so यो सानोलाई चाहिँ रिलिज गरिदिन्छु। ल है, जा, जा। ओहो, निकै जम्प गर्छ है। You going the wrong way, mate. ल, जा। गयो है। ल है, यहाँ मानबहादुर भाइको चाहिँ अब के होला जस्तो है, समथिङ is there जस्तो लाग्छ मलाई। ठुलो नभए पनि सानो चाहिँ छ क्या, तनै हेर्दाखेरि चाहिँ सानो छ जस्तो लाग्छ। छैन, सानो पनि निकै तन्किरहेछ त। आयो है, आयो, आयो, आयो। के आयो? के छ? ओ, के हो? खोइ। बाबा, यो माछा चाहिँ सानो, तर चाहिँ यो उसले गर्दाखेरि के, विडले गर्दाखेरि चाहिँ पक्का ठुलो। जस्ट विडले गर्दाखेरि चाहिँ फिल चाहिँ यसलाई ठुलै आयो क्या। या, ठिक छ है, ल, मानबहादुरको नि आजको भाइको नि बोनी भयो, जस्ट गुड।
ल, हाम्रो गणेश गुरुजीको double catch, dual catch at a time.
दुईटा
दुईटा ट्विन्स पार्नु भएको छ हाम्रो गणेश गुरुजीले। बल्ले very, very, very few new ones.
यो चाहिँ रिलिज गर्नुपर्ने हुन्छ है।
Unfortunately, and we have to release this.
Now we have to catch 40 centimeter to keep it. यो चाहिँ सानो भएर।
गुरुजी।
होइन? पाप फेरि नगरौँ होला।
पाप नगरौँ।
यस, लिगल पाप गरौँ होला।
हजुर।
होइन, के फिल आएको छ या छैन? आएको छ केही फिल? या, म चाहिँ आयोभन्दा अलिक ठुलो छ होला। ल है, भाइको चाहिँ अब हेरौँ के छ। सानो सिपास समात्दा समात्दा यहाँ चाहिँ शेष परिसक्यो, बोरिङ भइसक्यो। We want some big fish. ल है, ल है, अलिक तान्नु पऱ्यो ठुलो। भाइको चाहिँ फेरि रेकर्ड हिस्ट्री चाहिँ फेरि फुस्किने छैन, फुस्किन्छ यहाँ आएर फेरि। Let's see. अह, मेरो एकछिनमा तान्छु म, मेरो पनि हल्लिरहेछ। ल है, मानबहादुरको पऱ्यो भने मेरो पनि स्योर पर्छ।
होइन, के भयो?
ठुलै छ, ठुलै छ। ऊ फुस्क्यो। ऊ छ।
या, यो चाहिँ खै, अघिभन्दा अलिकति ठुलो होइन, के ठुलो भन्ने, यो त्यत्रै हो। Yeah, good. Okay, it's getting dark now. No major luck today. जे होस्, 14-15वटा चाहिँ सानो सानो सिबास समात्यो, तर ठुलो समात्न सकेको छैन हामीले। तर केही छैन, वेदर चाहिँ राम्रो छ, भ्यू राम्रो छ। यसो विकेन्ड स्टार्ट भयो आजबाट, अनि जस्ट इन्जोय गर्दै, चिलिङ गर्दै। यता मिलन भाइ पनि पक्का चिल हान्दैछ। ठिक छ है। त्यो बिचमा ब्रेकले बिगारेछ। जस्ट फुस्के जस्तो छ माछा। छैन है, ऊ सानो छ त। अनि यो सानोले यत्रो ठुलो के सर?
होइन, के दुइटा पर्थ्यो कि
दुइटा थियो होला के? जस सानो माछा।
ए, यो तलको हुकै छैन नि त। तलको हुकै छैन नि।
हो, हुकै?
ए, हुक चाहिँ रहेछ तलको चाहिँ।
जस ठिक छ है, ल।
या।
जस बल्ल बल्ल एउटा अलिकति ठुलो माछा, तर यो पनि लिगल साइजमा होइन, यो पनि हामीले रिलिज गरिदिन्छ है।
या।
जस या। होइन, लो टाइडहरू हुँदाखेरि चाहिँ आउनु रहेछ भाइ, मलाई लास्ट इयर पनि थाहा पाएको थियो। ल है, this time यो चाहिँ इल माछा। यो कुन हो? कङ्गोर इल हो? आमामामा।
तपाईँको त्यो रिभरमा पाउने इल पनि सेम यस्तै हुन्छ यार।
यस्तै हुन्छ। अहिले चाहिँ इल पऱ्यो है। ल, यो पनि साह्रै ठुलो छैन, we gonna release यसलाई चाहिँ।
होइन मामाश्री?
आमामामा।
त्यो ग्लोस्टरमा खोलामा पर्ने सेम यही हो नि त, होइन?
ओ, सेतो सेतो छ, यो सिल्भर इल हो। चाहिँ झिक्नुपर्छ होला, मर्छ होला यार।